नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ ताजा खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज हामी यी 5 सपनाहरू झुकिएर पनि कसैलाई नसुनाउनुहोस्, कसैलाई सुनाउनु नहुने सपनाहरूको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। हरेक व्यक्तिले सुतेको समयमा सपना देख्नु एक सामान्य कुरा हो। हरेक दिन हामीले देखेको सपनाले हाम्रो जीवनमा ठूलो प्रभाव पार्ने गर्दछ। प्राय मानिसहरूले निन्द्राबाट ब्युँझँदा आफूले देखेका सपनाहरू बिर्सने गर्छन्। त्यसैले उनीहरूलाई सपनामा देखेका कुराहरूले जीवनमा पारेको असरबारे थाहा हुँदैन। ज्योतिष शास्त्रका अनुसार हरेक सपनाको केही न केही अर्थ रहने गर्छ र यसले कुनै पनि व्यक्तिको भविष्यको संकेत गर्ने गर्छ। प्राय मान्छेहरू रातको समयमा देखेको सपना बिहान उठ्नासाथ आफ्ना परिवार र अन्य सदस्यहरूलाई सुनाउने गर्दछन्। यसरी आफूले देखेको सपना सुनाउने गर्दा के हुन्छ? यदि आफूले देखेका केही अचम्म लाग्दा सपनाहरू निद्राबाट बिउजने बित्तिकै अरूलाई सुनाउने गर्दा तपाईलाई त्यस सपनाको फल प्राप्त नहुने साथै यसले तपाईको जीवनमा पर्ने प्रभाव घट्दै जान्छ। आज हामी तपाईहरूलाई यस्ता केही 5वटा सपनाहरूको बारेमा बताउन जाँदैछौँ जुन तपाईले अन्य व्यक्तिहरूलाई सुनाउनु भएमा तपाईको जीवनमा यसबाट हुने प्रभाव कम हुँदै जाने गर्दछ। सबैभन्दा पहिलोमा आफूलाई मृत अवस्थामा देख्नु भएमा। यदि तपाईले निद्राको समयमा आफैलाई मृत अवस्थामा देख्नु भएमा धेरै डर लाग्न सक्ने भए पनि अत्यन्त शुभ हुने गर्दछ। यो सपनाको अर्थ तपाईको जीवनमा आइपरेका हरेक समस्याको अन्त्य हुँदै जाने विश्वास छ। त्यस्तै अर्कोमा रहेको छ हराभरा बगैँचा वा रुखमा फल लागेको देखेमा। यदि सपनामा तपाईको घर वरिपरि वा नजिक कतै सुन्दर बगैँचा साथै कुनै रुखमा फल लागेको देख्नुभयो भने शुभ मान्ने गरिन्छ। यो सपनाको अर्थ तपाईले जीवनमा चाहे जति खुसी प्राप्त गर्न सक्नुहुन्छ र आउने दिनहरूमा आर्थिक रूपले सम्पन्न हुने योग रहनेछ। त्यस्तै अर्को तेस्रोमा रहेको छ सानो माछा देख्नु भएमा। माछालाई देवताको प्रतीक समेत मान्ने गरिन्छ। यदि सपनामा सानो माछा पकाएको वा खाएको देख्नु भएमा यसको मतलब तपाईलाई आकस्मिक धन लाभ हुनुको साथै सुख प्राप्ति हुने गर्दछ। त्यस्तै चौथोमा रहेको छ साँप देख्नु भएमा। सपनामा साँप देख्दा जो कोही डराउने गर्छन् वा घृणा गर्न सक्छन्, तर यसरी सुतेको समयमा साँप देख्नु अत्यन्त शुभ मान्ने गरिन्छ। यदि तपाईलाई साँपले लखेटेको, घेरेको वा टोकेको देख्नु भएमा यो जान्नुहोस् कि तपाईको जीवनमा ठूलो मान सम्मान, धन प्राप्त गर्नुका साथै तपाईका हरेक कदम प्रगति उन्मुख हुनेछन्। त्यस्तै पाँचौं नम्बरमा रहेको छ बलिरहेको दियोको साथमा भगवान प्रकट भएको देख्नु भएमा। तपाईले निद्रामा यस्तो सपना देख्नु धेरै शुभ हुने गर्दछ। यसरी सपनामा बलिरहेको दियो देख्नु भएमा तपाईको जीवनमा नयाँ नयाँ अवसरहरू हुँदै जानेछन् र यसको साथमा कुनै देवी देवता प्रकट भएको देख्नु भएमा तपाईको जीवनमा ठूलो सफलता मिल्नुको साथै सदैव खुसियाली छाउन सक्छ। सपनाको शुभ संकेतको बारेमा तपाईलाई पनि योभन्दा बढी जानकारी छ भने कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो जानकारीप्रति तपाईको अमूल्य सल्लाह सुझाव अनि विचार पनि दिँदै जानुहोला। यस्तै विशेष जानकारी, नयाँ ताजा खबर र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।
नमस्कार, तपाईहरूले हेर्दै हुनुहुन्छ ब्लू स्काई मिडिया। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।